रेकर्डिङ गरेँ। अनि ल, मेरो स्क्रिन देख्नु भएको छ है?
हजुर।
ल, यो चाहिँ हाम्रो लगइन स्क्रिन हो। म लगइन गरेर
पनि भइरहेको हुनुहुन्छ।
अनि लगइन गरिसकेपछि अब हाम्रो यहाँ सुरुमै इकोनोमिक इयर चुज गर्न भनेर एउटा अप्सन आउँछ। यदि हामीसँग 2-3 वर्ष चलाएको सिस्टम छ भने प्रिभियस इकोनोमिक इयरहरूमा गएर रिपोर्टहरू हेर्न, इन्ट्री गर्न चाहिँ मिल्दैन, रिपोर्टहरू हेर्न, प्रिन्ट गर्न चाहिँ मिल्छ है।
आर्थिक वर्ष सिलेक्ट गर्ने।
हजुर। अनि अहिले चाहिँ म 77-78 गरेँ, किनकि यो डेमोमा हाम्रो चेन्ज गर्न गरेको रहेनछ है। ल, यो गरिसकेपछि अब हामी 77-78बाट भित्र छिरियो, अब सिस्टममा इन भइयो है। सिस्टममा इन भइसकेपछि हाम्रो सबभन्दा पहिलो स्टेप भनेको हजुरको मास्टरभित्र गएर, इन्ट्रीभित्र गएर हजुरको milk purchase party entry गर्ने हुन्छ है। हजुरको मिल्क पर्चेस पार्टी भनेको अब हामीले दुध खरिद गर्ने पार्टीहरू, जस्तै अब हजुरको कलेक्सन सेन्टर बेस्डमा काम गर्नुहुन्छ अथवा डाइरेक्ट त्यही इन्डस्ट्रीमै कृषकहरूले लिएर आउनुहुन्छ, के छ सर हाम्रो एप्रोच सर?
हजुर।
हेलो अरुण सर,
मेरो भोइस सुन्नु भएको छ?
अरुण सर भोइस सुन्नुभएको उहाँको?
हजुर सर, हजुर।
हेलो।
जस्तै कि हजुरहरूको कलेक्सन सेन्टर बेस्ड छ अथवा हजुरहरूको सबै कृषकहरू त्यहीँ उद्योगमै दुध लिएर आउनुहुन्छ, के छ सर हजुरहरूको एप्रोच?
हाम्रो एउटा चाहिँ शाखा छ, अरू चाहिँ सबै यहीँ हुन्छ सर।
ए, अरू एउटा चाहिँ शाखा छ। ल ठिक छ, उसो भए त्यो शाखालाई पनि व्यवस्थापन गर्न सकिन्छ। अनि हजुरको चाहिँ जस्तै अब हजुरहरूले दुध किन्ने कृषकहरूलाई चाहिँ यहाँबाट इन्ट्री गर्ने हो। कृषकको नाम चाहिँ म्यान्डेटरी छ, हाल्नै पर्यो। अनि त्यसपछि एड्रेस कन्ट्याक्टहरू, अनि त्यसपछि क्याटेगोरी क्याटेगोराइज गर्नु पर्यो भने हजुरको क्याटेगोरीहरू पनि क्रिएट गर्न पर्छ, पाइन्छ।
हजुर। हजुर।
अनि उनीहरूको जस्तै अब हजुरले ब्याङ्कबाट एमाउन्ट ट्रान्सफर गर्ने सिस्टम हुन्छ भने उनीहरूको ब्याङ्क एकाउन्ट नम्बर, ब्याङ्कको नाम हाल्नुभयो भने पछि स्लिप निकाल्ने बेलामा यो ब्याङ्क एकाउन्ट नम्बरसित स्लिप निस्किन्छ है।
हजुर। हजुर।
अनि त्यसपछि उनीहरूलाई दिने हामीले जस्तै बिहानमा फ्याटको रेट कसरी दिइन्छ त्यो यहाँ इन्ट्री गर्नुहुन्छ, अनि साँझमा फ्याटको रेट कसरी दिइन्छ त्यो इन्ट्री गर्नुहुन्छ
एकछिन एकछिन।
है। अनि त्यसपछि गएर एसएनएफको रेट कसरी दिइन्छ त्यो यहाँ इन्ट्री गरिन्छ।
हजुर।
अनि बिहानमा साँझमा टिएसको रेट, टपिङको रेटहरू होइन, अनि ट्रान्सपोर्टेसन एमाउन्टहरू, ट्रान्सपोर्टेसन एमाउन्ट, अनि बिहान साँझ कसरी दिन्छ त्यो रेटहरू हजुरले सबै यहाँबाट सेट गर्नुहुन्छ।
हजुर। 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 हजुर।
रेट सेट गरिसकेपछि हजुरको त्यसपछि अब मिल्क पर्चेज इन्ट्री गर्ने बेलामा चाहिँ अब दुधको त्यो दिनको फ्याट र एसएनएफको आधारमा
हजुर।
सरले यसो म्युट गरिदिनु भयो भने सजिलो हुन्छ होला, त्यतातिरको भोइसले अलिकति हल्का डिस्टर्ब गर्यो सर। ल सर सुन्नु भएको छ है। अनि त्यसपछि गएर अनि हजुरको यहाँबाट यति सेट गरिदिइसकेपछि अब हाम्रो फार्मर रजिस्ट्रेसन चाहिँ भयो, हाम्रो सिस्टममा फार्मर रजिस्ट्रेसन चाहिँ कम्प्लिट भयो है। अनि त्यसपछि हजुरले अघि ब्रान्च छ भन्दै हुनुहुन्थ्यो, ब्रान्चको लागि चाहिँ हजुरको इन्ट्रीमा गएर अनि यहाँबाट ब्रान्च इन्ट्रीमा गएर अनि त्यसपछि कलेक्सन सेन्टर टाइपको सेल्स काउन्टर र कलेक्सन सेन्टर भन्ने हुन्छ, हजुरको कलेक्सन सेन्टर क्रिएट गरेर यहाँबाट ब्रान्चहरू क्रिएट गर्न सक्नुहुन्छ है। अनि यो ब्रान्चहरू यहाँबाट क्रिएट गरिसकेपछि हजुरको अब त्यो ब्रान्चको अन्डरको कृषकहरूलाई छुट्याइदिनु पऱ्यो, सेपरेट आउट गरिदिनु पऱ्यो। त्यसको लागि हजुरले चाहिँ यहाँ assign collection center for milk purchase party भन्ने छ लास्टमा है। यहाँबाट गएर हजुरको अब कुन कलेक्सन सेन्टर हो अथवा कुन ब्रान्च हो त्यो ब्रान्च सिलेक्ट गर्ने, यहाँबाट त्यो कुन फार्मर हो त्यो ब्रान्चको फार्मर सिलेक्ट गर्ने। अनि एउटा हाम्रो फार्मरको एउटा कोडहरू युज गरिएको छ भने त्यो हजुरहरूले युज गर्नुभएकै कोड यहाँ हालिदिनु भयो भने सिस्टमले पनि त्यही कोडबाट सर्चहरू गर्न सकिन्छ पछि मिल्क पर्चेज इन्ट्री गर्दा।
है। अनि गरेर सेभ गरिदिइसकेपछि अब त्यो ब्रान्चको अन्डरको कृषकहरू यसरी छुट्टियो है। अनि त्यसपछि गएर हजुरको त्यस्तै अर्को छ मिल्क पर्चेस पार्टीको क्याटेगोरीहरू यहाँबाट क्रिएट गर्न सकिन्छ। अघि हजुरको मिल्क पर्चेस पार्टी इन्ट्री गर्ने बेलामा देखिएको क्याटेगोरीहरू। अनि त्यस्तै गएर हजुरको अनि मिल्क पर्चेस सेटिङ भन्ने छ है। यो सेटिङ भनेको चाहिँ हजुरको जस्तो यो मिनिमम फ्याट र मिनिमम एसएनएफ भन्दा माथिको दुध आयो भने क्वालिटी राम्रो गर्यो, क्वालिटी इम्प्रुभ गर्यो भनेर प्रिमियम एमाउन्ट दिने सिस्टम पनि रहेछ है, त्यो इन्सेन्टिभ जस्तो। अनि त्यसपछि यो चाहिँ स्पेसली काठमाडौँ भ्यालीभित्र चाहिँ यो लागु हुने रहेछ। अनि अर्को भनेको टेम्परेचर, जस्तै हजुरको एउटा टेम्परेचर हामीले सेट गरिएको हुन्छ, त्यो टेम्परेचरभन्दा माथिको दुध आयो भने टेम्परेचर मेन्टेन गर्न नसकेको भनेर पेनाल्टी लिने सिस्टम पनि हुने रहेछ है। अनि त्यसपछि त्यस्तै गरेर अब यो मिनिमम ल्याक्टो सेट गरेर त्यो मिनिमम ल्याक्टोभन्दा तलको दुध आयो भने क्वालिटी पुगेन भनेर पेनाल्टी काट्ने सिस्टम पनि हुने रहेछ। यो स्पेसली अब काठमाडौँ भ्यालीभित्र हुने रहेछ। अब हामीले यो चाहियो भने चलाउने, नआयो भने नचलाउन पाइयो है। अनि त्यस्तै गरेर हजुरको अब यहाँबाट गएर हाम्रो दुधसँग इन्ट्री रिलेटेड भनेको यति मोड्युल हो, अरूमा म पछि आउँछु। त्यसपछि गएर हामीले मिल्क कलेक्सन इन्ट्री भन्ने छ, मिल्क पर्चेज इन्ट्री गर्न सक्छौँ है। हजुरको मिल्क पर्चेज इन्ट्री गर्ने बेलामा डेट हालिन्छ, यो कलेक्सन सेन्टर हजुरको ब्रान्च सिलेक्ट गर्नुभए पनि हुन्छ, नभए पनि यत्तिकै पनि सबै पार्टीहरू यहाँ देखिन्छ है। अनि हजुरले अब यहाँबाट पार्टी सिलेक्ट गर्नुहुन्छ, यदि कोडहरू युज गर्नुभएको छ भने कोड हाल्नुभयो भने पनि, युनिक कोड हाल्नुभयो भने पनि अटोमेटिक पार्टी सिलेक्ट हुन्छ है। अनि यो गरेर त्यसपछि अब बिहानको कि साँझको दुध कलेक्सन त्यो गरेर अनि त्यसपछि कति छ दुध हजुरको दुध क्वान्टिटी अनि फ्याट कति छ है। जस्तै फ्याट हजुरको 6 भयो। अनि अब ल्याक्टो र एसएनएफको केसमा हजुरको यदि ल्याक्टो हाल्नुभयो भने एसएनएफ अटोमेटिक आयो है। यदि हजुरले ल्याक्टो हाल्नुहुन्न भने पनि एसएनएफ डाइरेक्ट एसएनएफ हालेर इन्ट्री गर्न सकिन्छ 8.5 यसरी है। अनि यसैको आधारमा चाहिँ सफ्टवेयरले रेट क्यालकुलेसन गरिदिने हो। अब यो आजको दिनको दुधको रेट कति भयो त, एमाउन्ट कति भयो त भनेर यही हिसाबमा सफ्टवेयरले क्यालकुलेसन गरिदिन्छ है। गरेर यसरी सेभ गरिसकेपछि सेभ भयो है। अनि दुध चाहिँ 200 लिटर थियो, अनि ल्याक्टो यति थियो, फ्याट यति छ, अनि एसएनएफ यति भयो। रेट चाहिँ आजको रेट चाहिँ 78.50, 78 रुपियाँ 50 पैसा पाएछ यो दुधले है। अब हामीले सेट गरेको रेट। अब यो चाहिँ हजुरको यही अनुसार क्यालकुलेसन हुन्छ है। हजुरको अघि हामीले यहाँ गएर पार्टी इन्ट्रीमा जुन यो रेटहरू सेट गरेको छौँ, यो रेटको आधारमा हजुरको यो क्यालकुलेसन भयो। मिल्क पर्चेस इन्ट्रीबाट यो रेट क्यालकुलेसन भयो। अनि टोटल एमाउन्ट यति भयो है। यति चाहिँ हजुरको 17,700 चाहिँ आजको टोटल एमाउन्ट भयो। यो फार्मरको लेजरमा पोस्टिङ भइसक्यो है, लेजर अटोमेटिक मेन्टेन गरिदिन्छ। अनि त्यस्तै अब यति गरिसकेपछि यससँग रिलेटेड रिपोर्टहरू है, यससँग रिलेटेड रिपोर्टहरूमा चाहिँ हजुरको मिल्क पर्चेस रिपोर्ट भन्ने छ। यहाँबाट हजुरले जस्तै ब्रान्च वाइज निकाल्न पनि सक्नुहुन्छ, अनि इन्डिभिजुअल पार्टीको रिपोर्ट निकाल्न पनि सक्नुहुन्छ। होइन मलाई अब जस्तै हजुरको 8/5 है, ल सपोज हजुरको 1/5देखि 4/5सम्म बिहानमा मात्रै कति दुध हाम्रो खरिद हुँदो रहेछ त भनेर हेर्नु चाहनुभयो भने यस्तो गर्नुभयो भने सर रिपोर्टहरू यसरी निस्किन्छ है। टोटल हाम्रो क्वान्टिटी चाहिँ यति क्वान्टिटी खरिद भएको रहेछ, हामीले खरिद गरेको दुधको होल फ्याट चाहिँ यति छ है। अनि त्यसपछि होलको ल्याक्टो चाहिँ यति यति भेट्दो रहेछ, अनि त्यसपछि फ्याटको युनिट चाहिँ यति हुँदो रहेछ। टोटल फ्याटको मात्रै पैसा चाहिँ हाम्रो यति यति पैसाको यति फ्याट बराबरको पैसा किनिँदो रहेछ। यो सबै रिपोर्टहरू हजुरले हेर्न सक्नुहुन्छ। यो भयो। अनि इन्डिभिजुअल पार्टीको हेर्न पऱ्यो भने इन्डिभिजुअल पार्टीको पनि यसरी हेर्न सकियो। यो चाहिँ हजुरको भीमसेन सापकोटा भन्ने पार्टीको मात्रै डिटेलहरू आउने भयो है। है अनि त्यो भयो है। अनि त्यसपछि गएर हजुरको अर्को रिपोर्ट छ, इन्ट्रीभित्र सरी रिपोर्टभित्र गएर अनि मिल्क पर्चेस ब्यालेन्स रिपोर्ट भनेको त कुन पार्टीलाई कति तिर्नु बाँकी छ भनेर यसरी निस्किन्छ। हाम्रो दुध खरिदको पार्टीहरूलाई कति पैसा तिर्न बाँकी छ भनेर यो रिपोर्ट एउटा यो रिपोर्ट निस्किने भयो। अनि अर्को भनेको हजुरको रिपोर्टभित्र गएर अब जस्तै हजुरले ब्रान्च छ भन्नुभयो, ब्रान्चबाट डेलिभरी इन्ट्री गर्न पनि मिल्छ। जस्तै हजुरको यहाँ छ डेलिभरी इन्ट्री है, अब त्यो ब्रान्चले सङ्कलन गरेको दुध यहाँबाट डेलिभरी इन्ट्रीबाट यति गतेको दुध हो, यति यति लिटर भएको थियो, होल फ्याट होल एसएनएफ यति नापिएको थियो भनेर यहाँबाट इन्ट्री गरेर सेभ गरिदिइसकेपछि अब हजुरहरूले हेड अफिसमा रिसिभ गर्ने बेलामा हजुरको इन्ट्रीमा गएर यहाँ रिसिभ इन्ट्री हुन्छ फेरि है। यो चाहिँ दुध कलेक्सन भइसकेपछि ट्रान्सफरको प्रक्रिया हो। उताबाट डेलिभरी गरिदिइसकेपछि यहाँ यसरी देखिन्छ है। अनि यहाँबाट जस्तै यो दुध आयो, हजुरले यो दुध रिसिभ गर्नु पऱ्यो भने यसरी रिसिभ इन्ट्री गर्ने बेलामा अब हजुरले कति क्वान्टिटी हाम्रो हेड अफिसमा रिसिभ भयो, अनि त्यसको ल्याक्टो कति छ, फ्याट कति छ, एसएनएफ कति छ, कुन गाडी नम्बरबाट रिसिभ भयो, ड्राइभरको नाम के थियो, रिमार्क्सहरू त्यस्तो केही छ भने यो सबै हालेर सेभ गरिदिइसकेपछि यसले चाहिँ एउटा रिपोर्ट निकालिदिन्छ। जस्तै उताबाट हाम्रो शाखा कार्यालयबाट ब्रान्चबाट कति ट्रान्सफर भयो थियो, यहाँ कति रिसिभ भयो है, त्यो खालको रिपोर्टहरू यहाँबाट निस्किन्छ। अनि त्यस्तै गरी हजुरको अर्को छ पे स्लिप रिपोर्ट हो। यो चाहिँ सेड्युलर पेमेन्टको लागि हो है। हजुरको सेड्युलर पेमेन्टको लागि अल पे स्लिप भनेको हजुरको सबै फार्मरको अथवा एउटा एउटा ब्रान्च वाइज फार्मरको चाहिँ यसले एकैचोटि रिपोर्ट निकालिदिन्छ। 15-15 दिनको रिपोर्ट, 1देखि 15, 16देखि 32 गरेर है। सर्च गर्नुभयो भने 1देखि 15 सबै हामीले दुध खरिद गर्ने पार्टी जतिको सबैको हिसाब एकैचोटि निकालिदियो 15 दिनको। होइन, हामी इन्डिभिजुअल पेमेन्ट गरेर दिन्छौँ भन्नुहुन्छ भने हजुरको पे स्लिप रिपोर्टमा गएर, इन्डिभिजुअल पे स्लिप रिपोर्टमा गएर सपोज हाम्रो वैशाखै हेरौँ, वैशाख 1देखि 15को पार्टी भनेको भीमसेन सापकोटाकै हेरौँ, मर्ज रिपोर्ट हेरौँ। मर्ज भनेको हजुरको साँझ बिहान दुइटैको देखाउँछ, मर्निङ भनेको बिहानको मात्रै देखाउँछ, इभिनिङ भनेको साँझको मात्रै देखाउँछ है। डाटै रहेनछ, रोक्नु है, अघि कसको देखिएको थियो। अल पे स्लिप रिपोर्ट वैशाख 1देखि 15, 77 78। ए रामबाबु भन्नेको हेर्नु पऱ्यो। अब इन्डिभिजुअल पे स्लिप रिपोर्ट निकाल्नु पऱ्यो भने रिपोर्टमा जाने अनि इन्डिभिजुअलमा जाने, हजुरको यहाँ गयो रामबाबु, RAM Rambabu है, वैशाख 1देखि 15को मर्ज रिपोर्ट सर्च, यहाँ भेटिँदैन त फेरि। कलेक्सन सेन्टर भरतपुर मर्निङ 16देखि 32। ए रामबाबु भनेको यसरी अब यहाँ एक दिनको मात्रै दुध इन्ट्री भएको भएर एक दिनको मात्रै देखायो, अनि अरू चाहिँ हजुरले सर र यसै गरी देखाउँछ। टपिङ एमाउन्ट कति भयो, ट्रान्सपोर्टेसन एमाउन्ट कति भयो, टोटल एमाउन्ट कति भयो, पुरानो एडभान्स लगेको कति थियो, अनि अब हामीले तिर्न बाँकी पुरानो बाँकी थियो भने पुरानो बाँकी कति थियो, अब अहिले टोटल सबै जोडजाड गरेर जोड्ने घटाउने गरेर टोटल चाहिँ अब यति एमाउन्ट दिनुपर्छ भनेर निकालिदिन्छ। 15-15 दिनको सेड्युल हुन्छ यो।
यसमा चाहिँ सर अनि यो एक्स्ट्रा पेमेन्ट दिन्छ नि पार्टीले कहिलेकाहीँ?
हजुर हजुर,
त्यो फ्याट एसएनएफ र मात्रै टिएस मात्रै भयो, कहिलेकाहीँ लिटर एक्स्ट्रा एमाउन्ट दिएको बेला
टपिङ त्यसलाई टपिङ भन्छ। हजुरको यहाँनिर हुन्छ, जस्तै हजुरको मास्टरमा गएर इन्ट्रीमा गएर हजुरको मिल्क पर्चेस पार्टी इन्ट्रीमा जानुभयो भने यहाँ छ टपिङ एमाउन्ट भनेर, यी टपिङ एमाउन्ट पर लिटर भन्ने हुन्छ। यहाँ जति सेट गरिदिनुहुन्छ रेटमा त्यति जोडिएर आउँछ। रिपोर्ट देखिने बेलामा टपिङको छुट्टै देखिन्छ। जस्तै हजुरले यहाँ गएर रिपोर्टमा गएर पेस्लिप रिपोर्टमा गएर इन्डिभिजुअलमा गएर हेर्नुभयो भने, रोक्नु है, 16देखि 32को थियो, वैशाखको थियो, रामबाबु भन्नेको थियो होइन, रामबाबुको मर्ज रिपोर्ट थियो, सर्च गरियो। यस टपिङ एमाउन्ट चाहिँ हजुरले दिएको एमाउन्टहरू चाहिँ यहाँ देखिन्छ, त्यस्तो एमाउन्टहरू है। ल, यो यसरी 15-15 दिनको भुक्तानी स्लिपहरू बनाउन सकियो। ए अनि त्यसपछि गएर अरू कलेक्सनतिरको पोर्सन चाहिँ, कलेक्सनतिरको पोर्सन, कलेक्सन अनि कलेक्सन रिसिभ रिपोर्ट है। अब अघि जुन डेलिभरी हजुरको ब्रान्चबाट डेलिभरी गरेको, हेड अफिसबाट रिसिभ गरेको सबैको रिपोर्टहरू यहाँबाट हेर्न सकिन्छ है।
त्यो चाहिँ हामीले केबाट पेन ड्राइभहरूबाट लिन सकिन्छ कि के हुन्छ, कसरी तान्ने?
यो अनलाइन सफ्टवेयर हो सर, अनलाइन सफ्टवेयर हो। उहाँबाट इन्ट्री, उहाँबाट ट्याबबाट अथवा कम्प्युटरबाट अथवा मोबाइलबाट इन्ट्री गरिदिने बित्तिकै हेड अफिसमा अटोमेटिक देखिन्छ।
ए अनलाइन।
हजुर। अनि त्यसपछि गएर हजुरको अब अरू कलेक्सनको पोर्सनमा रिपोर्टहरू यति नै हो, यति नै हो। एउटा रिपोर्ट भनेको हजुरको यहाँनिर छ, प्रोडक्सन साइकलमा गएर रिपोर्टमा जानुभयो भने र मिल्क स्टक भन्ने छ। यो हामीले किनेको दुधको स्टकहरू यहाँ देखिन्छ यसरी है, स्टक इन स्टक आउट भनेर। अनि त्यसपछि गएर हामीले दुध खरिद गर्ने पार्टीहरूको लेजर चाहिँ एकाउन्टिङभित्र गएर रिपोर्टभित्र गएर लेजर रिपोर्टमा गएर इन्डिभिजुअलमा गएर हेर्नुभयो भने रामबाबु भन्ने थियो, RAM रामबाबु, रामबाबुको लेजर यसरी हेर्नुभयो भने यसरी देखिन्छ है। यो चाहिँ यसरी लेजर चाहिँ मेन्टेन भइराखेको हुन्छ, यो अटोमेटिक हजुरले मिल्क पर्चेज इन्ट्री गर्दा बित्तिकै।
अनि हामीले जस्तै यो दुध खरिद गऱ्यौँ, अब किसानहरूलाई पेमेन्ट बाँड्न पर्छ।
हजुर हजुर हजुर, पेमेन्ट बाँडेको पेमेन्ट इन्ट्री चाहिँ हजुरले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै पर्चेस साइकलमा इन्ट्रीमा गएर यहाँ पेमेन्ट इन्ट्री भन्ने छ, पेमेन्ट इन्ट्रीबाट अब मिल्क पर्चेस पार्टीको पेमेन्ट हो कि अदर पर्चेस पार्टीको पेमेन्ट हो है। हजुरको कलेक्सन अब ब्रान्च वाइज छ भने यहाँ ब्रान्च सिलेक्ट गर्ने बित्तिकै त्यो ब्रान्चको मात्रै कृषकहरू यहाँ देखिन्छन्, होइन भने यो ब्रान्च सिलेक्ट गर्नु भएन भने सबै कृषकहरू यहाँ देखिन्छन्। जस्तै रिपोर्ट त अघि मैले देखाइहालेँ, पेस्लिप रिपोर्टहरू त्यो दुई तरिकाले निस्किने भयो, एउटा ओभरअलमा निस्किने भयो, एउटा इन्डिभिजुअल निस्किने भयो, 15-15 दिनको। अनि अब त्यसको आधारमा हजुरले भुक्तानी गर्दा चाहिँ यहाँबाट इन्ट्री गर्नुहुन्छ है। अनि भुक्तानी इन्ट्री चाहिँ जस्तै भीमसेन सापकोटा,
अनि हामीले उनीहरूसँग काट्न पर्ने पैसाहरू, दाना चोकरहरू, हाम्रो बचत खाताहरू हुन्छ, त्यो पैसा काटेर हालिदिनु पर्यो भने कसरी हुन्छ?
हजुर हजुर, त्यो पैसा काटेर हालिदिनु पऱ्यो भने त जस्तै दाना चोकरको तिनीहरूलाई पर्चेज इन्ट्री गर्न मिल्छ सर। पर्चेज इन्ट्री गरिदिनु भयो भने त्यो अटोमेटिक एडभान्समा गएर बसेको हुन्छ, यहाँ देखाउने बेलामै त्यो काटेर देखाइएको हुन्छ, जुन यहाँ यो एमाउन्ट देखाउँछ नि त्यो काटेर देखाइएको हुन्छ।
हजुर।
अनि मासिक बचतको कुरा छ भने मासिक बचतलाई हजुरले पोस्टिङ गरिदिनु पऱ्यो, एकचोटि पोस्टिङ गरिदिनु पऱ्यो, नभए भने त्यसलाई मैले कस्टमाइजेसन गरिदिउँला, मासिक बचतको केस के हुन्छ मलाई डिटेल बुझाइदिनु, यो कस्टमाइज सफ्टवेयर पनि हो होइन। अब अहिलेको लागि हजुरको दाना चोकर त्यसपछि एडभान्स पेस्कीलाई त समस्या भएन, यो यहाँ देखाउँदाखेरि सबै काटेरै देखाएको हुन्छ यो होइन। अब त्यो बाहेक
अहिले हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो टाइपले युज गरेको छौँ भने जस्तै किसानबाट दुध खरिद भयो,
हजुर हजुर
अनि दुध खरिद भइसकेपछि टोटल भुक्तानी आउँछ।
हजुर हजुर,
टोटल भुक्तानीमा त्यो खुजुरा पैसा हामीले 500 र 1000को मात्रै नोट बाँड्ने तरिकाले अरू पैसा चाहिँ सबै सेभिङ एकाउन्टमा पठाइदिन्छौँ।
ए हजुर हजुर,
अनि दाना चोकरको छुट्टै काटिदिन्छौँ, अनि अरू छुट्टै के अरू पेमेन्ट पनि केही काट्न पर्ने भए त्यो पनि काटिदिन्छौँ कि। त्यसरी नै बाँकी रहेको चाहिँ पेमेन्ट दिने गरेका थियौँ कि हामीले।
ए होइन त्यो त हजुरको लेजरमा अटोमेटिक जस्तै दाना चोकर हालेको हजुरको यहाँबाट पर्चेज इन्ट्री गर्न मिल्छ तिनीहरूलाई होइन, ए सरी सेल्स इन्ट्री गर्न मिल्छ है। इन्ट्रीमा गएर हजुरको सेल्स इन्ट्रीमा गएर दाना चोकर लगेको जति यहाँबाट सेल्स इन्ट्री गरिदिनु, यहाँ पार्टी देखिन्छ जस्तै रामबाबु, ए रामबाबु यहाँ आयो होइन।
ए
अनि अब हजुरको यहाँबाट पर्चेज इन्ट्री गर्ने बित्तिकै उसको उतापट्टि लेजरमा गएर एमाउन्ट बसिसकेको हुन्छ।
हजुर
अनि हजुरले पेमेन्ट स्लिप बनाउने बेलामा, पेमेन्ट पेमेन्ट गर्ने बेलामा यो बराबरको एमाउन्ट घटेर त्यहाँ देखिएको हुन्छ।
हजुर
अनि त्यसपछि हजुरले मासिक काटिदिनेको केसमा चाहिँ हजुरहरूले हिसाब गरेर एउटा भाउचर उठाइदिनु पऱ्यो, जर्नल भाउचर उठाइदिनु पऱ्यो।
हजुर
जर्नल भाउचर उठाइदिइसकेपछि सर र त्यो उनीहरूको उमा जान्छ, मासिकमा गएर त्यो घट्छ, अनि यता पेमेन्टमा देखिने बेलामा त्यो एमाउन्ट घटेर देखिएको हुन्छ।
हजुर
त्यो गर्नुभयो भने त्यसरी म्यानेज गर्न सकिन्छ है। अनि अरू मिल्क पर्चेस साइकलसँग रिलेटेड यही नै होला, अरू योभन्दा अरू केही छ सरको जिज्ञासा यो मिल्क पर्चेसमा है?
हजुर। पर्चेसमा खासै छैन सर, पर्चेस त यति नै हो।
यति मिल्क पर्चेसको पर्चेस
किसानसँग दुध उनीहरूको रेकर्ड आउँछ।
पनि मिल्क पर्चेस भनौँ है, यहाँ पर्चेसको अर्को पर्चेस पनि छ हामीसँग है। ल अब म चाहिँ अरू अब यति गरिसकेपछि हाम्रो डेरीको एउटा स्पेसल पोर्सन चाहिँ सकियो। अब नर्मल अरू ट्रेडिङको कुराहरू चाहिँ म सर हजुरलाई बताउँछु है। अब हाम्रो ट्रेडिङको लागि अब इन्ट्रीमा गइसकेपछि सबभन्दा पहिलो भनेको अब रुटहरू इन्ट्री के छ हाम्रो सेल्स हजुरहरूले कसरी गराउनु भएको छ?
हजुर।
दुध कलेक्सन गरेर एउटा डेरीलाई होलसेलमा दिने हो अथवा हजुरहरू आफै प्याकिङ गरेर गर्नुहुन्छ, के छ हाम्रो सिस्टम?
अहिले त यस्तो गरेको छ, पहिला अब हाम्रो टोटल कलेक्सनको पाटो अहिले भयो होइन।
हजुर हजुर
टोटल कलेक्सन मध्ये अब पार्टीलाई बिक्री गरेको दुधहरू अनि स्थानीय बिक्रीहरू घटाइन्छ। अनि फ्याक्ट्रीले फेरि उताबाट कलेक्सनबाट दुध लिन्छ।
ए हजुर हजुर, ए हजुर हजुर
अनि कति लिटर दुध लियो फ्याक्ट्रीभित्र मात्रै कति युज भयो भन्ने टाइपले चाहिँ दुध लिन्छ। अनि त्यो दुध लिइसकेपछि के के प्रोडक्ट बन्यो भन्ने चाहिँ प्रोडक्ट बनाइन्छ। अनि प्रोडक्ट बनाएपछि अनि बल्ल रुट वाइज चाहिँ बल्ल सेल्स गरिन्छ।
हजुर हजुर हजुर। ए ल ठिक छ, ल ल भनेपछि ल ठिकै रहेछ है। ल अब हजुरको अब त्यसको लागि रुट वाइज अब रुटहरू इन्ट्री गर्नु पऱ्यो। यो सेल्स रुट हो है।
हजुर
अनि हजुरको सेल्स रुट यहाँबाट सेटिङ गर्न सकियो।
हजुर
अनि त्यस्तै गरी अनि त्यसपछि सेल्स पर्सनहरू, अब त्यो रुटमा जाने पर्सनहरूलाई यहाँबाट सेट गर्न सकियो है। अनि त्यसपछि गएर इन्ट्रीमा गएर अब प्रोडक्ट मास्टर सुरु हुन्छ है।
हजुर।
प्रोडक्ट मास्टरमा चाहिँ हजुरको प्रोडक्टको युनिटहरू, बेस युनिट, अनि त्यसपछि गएर क्याटेगोरी, अनि सब क्याटेगोरी, अनि त्यसपछि यो फ्लेभर मास्टर भन्ने छ। आइसक्रिमहरू बनाउनुहुन्छ भने यो आइसक्रिममा फ्लेभरहरू चाहिन्छ, त्यही भएर यहाँ फ्लेभर इन्ट्री गर्ने ठाउँ राखेको छ। हजुरहरूले बनाउनुहुन्छ कि बनाउनु आइसक्रिम?
अहिले आइसक्रिम बनाएको छैन सर।
अहिले आइसक्रिम बनाउनु भएको छैन। त्यो आइसक्रिम बनाइयो भने हाम्रो यो फ्लेभरहरू काम लाग्छ, त्यही भएर यसरी हजुरको यो प्रोडक्टको category, sub category, base unit, derive युनिटहरू हामीले यसरी सेट गर्न सकिन्छ। अनि त्यसपछि गएर हजुरको अनि आयो प्रोडक्ट इन्ट्री आयो है।
हजुर
अनि प्रोडक्ट इन्ट्रीमा यहाँबाट हजुरको प्रोडक्ट क्रिएट गर्ने हो है। प्रोडक्ट चाहिँ हाम्रो प्रोडक्ट टाइप चाहिँ चार किसिमको हुन्छ। यो हाम्रो प्रोडक्सनमा युज हुने सफ्टवेयर भएको भएर हामीले यहाँबाट क्याटेगोराइज गरिदिन्छौँ प्रोडक्टलाई। एउटा र मेटेरियल हुन्छ है, र मेटेरियलमा एउटा मेन र मेटेरियल भनेको दुध भइहाल्यो। त्यसपछि अब अरू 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 र मेटेरियलहरू पनि हामीले किन्नुपर्ने हुन्छ। र मेटेरियलहरू जतिलाई र मेटेरियलमा राखिदिने। अनि त्यसपछि सेमी र मेटेरियल भन्ने हुन्छ। यो भनेको र मेटेरियलबाट बनेको तर फिनिस्ड गुड होइन। जस्तै अब हजुरको यो बटरहरू, चिजहरू, यिनीहरू र मेटेरियल हुन् है। अनि एसएमपीहरू, एसएमपी र मेटेरियल हो है।
हजुर
अनि त्यसपछि प्याकेजिङ मेटेरियल। यो प्याकेजिङ मेटेरियल भनेको अब प्याकेजिङ मेटेरियल भइहाल्यो है। अब एलडी प्लास्टिकहरू यिनीहरू प्याकेजिङ मेटेरियल भयो। अनि त्यसपछि गएर फिनिस्ड गुड भनेको अब हजुरहरूले जे उत्पादन गर्नुहुन्छ त्यो चाहिँ फिनिस्ड गुड भयो। जस्तै घिउ भयो, अनि पास्चराइज मिल्क भयो, अनि त्यसपछि पनिर होला होइन, अनि त्यसपछि खुवा होला है। त्यो चाहिँ फिनिस्ड गुड भयो।
हजुर
त्यो चाहिँ हजुरले यहाँबाट यसरी क्रिएट गर्न सक्नुहुन्छ। अनि हजुरको के हुन्छ भन्दा प्रोडक्ट हाम्रो भेरिएसन, प्रोडक्टमा भेरिएसन हुन्छ। यहाँबाट हजुरले मेन प्रोडक्ट क्रिएट गर्नुभयो है, जस्तै मोही क्रिएट गर्नुभयो, अनि जाम भयो, क्रिम भयो, बटर भयो। अब हजुरको दुध पनि अब दुई किसिमको होला गरे। जस्तै अब यहाँबाट मिल्क भयो है, रोक्नु, अब आइसक्रिम, ल आइसक्रिम हामीले प्रोडक्ट सेलेक्ट गर्यौँ। अब आइसक्रिमभित्र त डिफ्रेन्ट फ्लेभरहरू हुन्छ, त्यो डिफ्रेन्ट फ्लेभरको छुट्टा छुट्टै प्रोडक्ट बनाउने फेरि यहाँबाट हो।
हजुर
फ्लेभरको साइजको, जस्तै अब हजुरको स्पेसली यो भेरिएसन चाहिँ दहीमा आउँछ। दही कप दही भन्ने हुन्छ, कप दही 200 ml हुन्छ, कप दही 500 ml हुन्छ, पाउच दही होला, खुल्ला दही होला होइन, अनि स्विट दही होला, सादा दही होला, त्यो सबै भेरिएसन चाहिँ यहाँबाट क्रिएट गर्ने हो।
हजुर
त्यसको मेन प्रोडक्ट दही भयो, त्यसको भेरिएसन चाहिँ यहाँबाट क्रिएट गर्न सक्यो। अनि ओपनिङ स्टकहरू, अनि त्यसको ओपनिङ स्टकको स्टक भ्यालुहरू सबै यहाँबाट इन्ट्री गर्न सकियो है। अनि त्यसपछि गएर हजुरको अर्को छ, अनि यहाँबाट अब पार्टी इन्ट्री है। यो पार्टी इन्ट्री भनेको हजुरको दुध खरिद बाहेक अरू पार्टी, हामीले दुध खरिद गर्ने पार्टीलाई इन्ट्री गरिसक्यो, त्यो दुध खरिदको बाहेक अरू पार्टीहरू यहाँबाट इन्ट्री गर्न सकिन्छ। अरू सेल्स र पर्चेस पार्टीहरू। पर्चेस पार्टी भनेको र मेटेरियल, जस्तै हजुरले दाना चोकर भन्नुभयो, दाना चोकर लिएर आउने पार्टीहरूलाई हामीले पर्चेस पार्टी बनाउनु पर्यो। अनि त्यसपछि गएर अब रुटमा सेल्स गर्ने पार्टीहरूलाई हामीले सेल्स पार्टी बनाउनु पर्यो है। अनि अब सेल्स पार्टी बनाउने बेलामा हजुरको फर्मको नेम हाल्नु पर्यो। अनि त्यसपछि मार्केटिङ पर्सन, यो कुन रुटमा कुन मार्केटिङ पर्सनको अन्डरमा हो यो पार्टी, यहाँबाट सिलेक्ट गर्नु पर्यो। अनि रुट सिलेक्ट गर्नु पर्यो, अनि एड्रेसहरू भयो। अनि त्यसपछि यो चाहिँ स्पेसली यो पर्चेस पार्टीको केसमा चाहिँ यो ब्याङ्क खाता मागिरहन साह्रै झ्याउ हुने पेमेन्ट गर्ने बेलामा, त्यही भएर एकचोटि ब्याङ्क खाता मागेर यहाँ यो इन्फर्मेसन सेभ गरिदिइसकेपछि हामीले चेक काट्न अथवा पछि पेमेन्ट गर्न चाहिँ सजिलो होस्, डिजिटल पेमेन्ट गरे पनि सजिलो होस् भनेर इन्फर्मेसन चाहिँ यहाँ हामीले राख्ने लिने गरेको छ सिस्टमले है। यो पनि हजुरहरूले राख्न पाउनुभयो, म्यान्डेटरी भएन, राखे सजिलो भयो।
हजुर
अनि यहाँबाट पार्टीहरू क्रिएट गर्न सकियो। त्यसपछि त्यस्तै गरेर हजुरको अर्को छ रेट इन्ट्री। अब यो रेट इन्ट्री भनेको जस्तै अब हामीले सामान बेच्दाखेरि सबै पार्टीलाई एउटै रेटमा त बेच्दैनौँ, पार्टी अनुसार डिल भएको हुन्छ, कोहीले सस्तोमा बेचिन्छ, कोहीले महँगोमा बेचिन्छ। अनि हाम्रो बिल काट्ने बेलामा त्यो रेट हामीलाई याद नहुन सक्छ है। त्यही भएर अब यो पार्टी वाइज रेटहरू यहाँबाट सेट गरिदिने है। जस्तै अब यो विजय भन्ने पार्टीलाई अब कुन प्रोडक्ट, जस्तै हजुरको पनिर छ, पनिर चाहिँ अब हामीले रेट चाहिँ 500 रुपियाँ किलो बेचिन्छ, सपोज 400 रुपियाँ किलो बेचिन्छ यसलाई होइन।
हजुर।
अनि यस्तै गरी रेट सेट गरिदिइसकेपछि हजुरको यहाँ सेट गरेको रेट ठ्याक्क सेल्स इन्ट्री गर्ने बेलामा अटोमेटिक आउँछ यो पार्टी सिलेक्ट गरेपछि। यो भयो है। अनि त्यसपछि अर्को गएर हजुरको रेट इन्ट्री छ, अनि कन्टेनर इन्ट्री। यो भनेको यो डेरीहरूमा एउटा अब हुन त सानो इस्यु हो, तर यसले समस्या सानो सानो भने पनि के भने इफेक्ट ठुलो पर्ने। यो कन्टेनर जस्तै अब यो दुधहरू क्यारेटमा हालेर बाहिर निकाल्यो, निकाले जतिको क्यारेट फिर्ता आउँदैनन् होइन।
अँ।
त्यो समस्या देखिएर त्यही भएर यो सफ्टवेयरमा एउटा मोड्युल के बनाएको छ भन्दा हजुरको अब हजुरहरूसँग टोटल कति क्यारेट छ, कतिवटा क्यारेट छ, जस्तै अब 10 लिटरको क्यारेट होला, 10 लिटरको दुध क्यारेट होला, 10 लिटरको दही क्यारेट होला, अनि अर्को 5 लिटरको पनि हुन्छ क्या क्यारेट होइन।
उम्,
अनि त्यो क्यारेटहरू कति छन् हजुरले यहाँ सेट गरिदिनुहुन्छ, कतिवटा छन्, अनि एउटाको रेट कति पर्छ त्यो यहाँबाट हजुरले सर हजुरसँग भएको क्यारेटहरू जति क्यान हुन्छ, जस्तै स्पेसली अब क्यानमा अब दुध खुला दुध क्यानमा पठायो, क्यानै फिर्ता नआउने कन्डिसन हुन्छ कहिले कहिले, कहाँ कहाँ गयो त्यो अत्तोपत्तो हुँदैन।
उम्, अँ,
हो, त्यस्तोको लागि हजुरसँग क्यान कतिवटा छ, क्यारेट कतिवटा छ, त्यसको एउटाको रेट कति पर्छ त्यो यहाँबाट इन्ट्री गरिदिनुहुन्छ। त्यति गरिसकेपछि हजुरको पर्चेज सेल्स इन्ट्री गर्ने बेलामा कतिवटा भाँडो, कुन भाँडो कतिवटा बाहिर गएको थियो, कतिवटा भित्र आयो, त्यो त्यहाँबाट इन्ट्री गर्न मिल्छ।
उम्,
अनि त्यही अनुसार अब मन्थली रिपोर्ट निकालिदिन्छ, कतिवटा इन भएको थियो, कतिवटा आउट भएको थियो, कुन पार्टीलाई इन भएको थियो, अनि कुन पार्टीबाट कतिवटा मिसिङ छ, त्यो सर रिपोर्ट निकालिदिन्छ एउटा सफ्टवेयरले।
अँ, उम्,
त्यो ट्र्याकिङ गर्न सजिलो हुन्छ भनेर हो है।
हजुर।
यो चाहिँ त्यस्तो खालको मोड्युल भयो एउटा। अनि त्यसपछि गएर अर्को भनेको हजुरको कमिसन इन्ट्री। यो चाहिँ हजुरको यो सेल्स पर्सन र सेल्स पार्टीहरूलाई पनि कमिसन दिने सिस्टम हुँदो रहेछ यो डेरी लाइनमा। यतिमा यति सामान बेचिदियो बाबा त्यति रुपियाँ कमिसन भन्ने है। स्पेसली यो काठमाडौँ भ्यालीभित्र हुँदो रहेछ।
उम्,
अब त्यता चितवनको चाहिँ के छ कन्डिसन होइन, त्यो कमिसनहरू चाहिँ यहाँबाट सेट गर्न सकियो है।
उम्, हजुर।
अनि त्यस्तै गरी हजुरको अर्को पार्ट भनेको यसमा ब्रान्च इन्ट्री छ, एसाइन कलेक्सन सेन्टर, यो भइसक्यो। यति भइसकेपछि हाम्रो मास्टरको पोर्सनहरू कम्प्लिट भयो, सेटिङको पोर्सनहरू कम्प्लिट भयो। अब यो खासै चलाइरहनु पर्दैन, फर्स्ट टाइम एकचोटि सेट गरिसकेपछि अब दुधको रेट चाहिँ 6-6 महिनामा चेन्ज हुन्छ होला सायद, त्यति बेला अपडेट गरिदिनु पऱ्यो। अरू अरू केसहरू त अब त्यस्तो भएन है।
उम्,
यो 10 मिनटमा आउट हुन्छ होला, हामी फेरि रिजोइन गरौँ है। अनि त्यसपछि गएर हजुरको अर्को छ, अब यति गरिसकेपछि अब पर्चेज सुरु भयो। अघि मैले एउटा कुरा भन्न बिर्सेछु सर, पर्चेजमा म रिमाइन्ड गराइहालेँ। इन्ट्रीमा गएर हजुरको पेमेन्ट इन्ट्रीमा हाम्रो चाहिँ एउटा राम्रो फिचर के छ भन्दा यसले मल्टिपल पेमेन्ट मेथड सपोर्ट गर्छ के। जस्तै हजुरको अब अलिकति क्यास दिनुभयो, अलिकति चेक दिनुभयो भने यसलाई दुइटै एकै ठाउँबाट इन्ट्री गर्न मिल्यो के
अँ,
है। क्यास र चेकको एकै ठाउँबाट एकैचोटि इन्ट्री गर्न मिल्यो। यो चाहिँ यसमा भएको एउटा अब मैले राम्रो फिचर भन्छु, अब हजुरहरूले चलाउँदै जाँदाखेरि कस्तो हुन्छ त्यही अनुभव गर्ने हो है।
उम्,
अनि त्यस्तै गरी त्यसपछि अब हामी पर्चेस साइकलतिर गयौँ भने हजुरको अब मिल्क पर्चेज इन्ट्री भइसक्यो, डेलिभरी इन्ट्री भइसक्यो, रिसिभ इन्ट्री भइसक्यो, पर्चेज इन्ट्री। जस्तै अब हामीले किन्ने अरू र मेटेरियलहरू जस्तै हजुरको इन्डस्ट्रीतिर कास्टिक सोडा चाहिन्छ, त्यसपछि गएर अनि ऊ के अरे कल्चर, दही बनाउने कल्चरहरू किन्नुपर्छ, अनि एसएमपी किन्नुपर्छ, ती त सबै र मेटेरियल हुन् होइन। अनि त्यसपछि अब ल्याबका मेटेरियलहरू खरिद हुन्छ, त्यो सबैलाई हजुरको यहाँबाट पर्चेज इन्ट्रीबाट इन्ट्री गरिदिने हो। अनि हजुरले अघि भन्नुभयो दाना चोकर भन्नुभयो, दाना चोकरको पनि किनिन्छ, त्यसलाई सबैलाई हजुरले यहाँ पर्चेज इन्ट्रीबाट इन्ट्री गर्न पाइयो है।
उम्,
कुन पार्टीबाट पर्चेज गर्नुभएको, बिल नम्बर हालेर प्रोडक्टहरू यहाँबाट यसरी आउँछ, सर सिलेक्ट गरेर जति पनि यसरी एड गर्दै जान सकिन्छ यसरी है। अनि गरेर अनि यहाँ पनि मल्टिपल पेमेन्ट सपोर्ट गर्छ है। जस्तै क्यास, क्रेडिट, ब्याङ्क यो सिङ्गल पेमेन्टको लागि भयो। हजुरले मल्टिपल पेमेन्ट गर्नुहुन्छ भने यहाँ क्लिक गरिसकेपछि अब हजुरले ल सपोज क्यास र क्रेडिट भयो, अब 1 लाखको सामान किन्नुभएको थियो, 50,000 पैसा तिर्नुभयो, क्यास दिनुभयो, 50,000 बाँकी राख्नुभयो भने यहाँ हजुरले 50,000 हालिदिनुहुन्छ, यहाँ 50,000 हालिदिनुहुन्छ, यो वान सटमा काम भयो क्या
हजुर। हजुर।
है। यो पनि
यो सफ्टवेयर।
एउटा स्ट्रङ फिचर हो है। अनि एकछिन है। अनि त्यसपछि गएर त्यस्तै गरेर यो भनेको पर्चेज इन्ट्री भयो। यहाँबाट पर्चेज गर्नुहुन्छ, पर्चेज पार्टीको लेजरहरू अटोमेटिक मेन्टेन हुन्छ।
त्यो भयो। अनि त्यसपछि पर्चेज रिटर्न इन्ट्री, कहिले कहिले रिटर्न इन्ट्री पनि गर्नु पऱ्यो भने पर्चेज रिटर्न इन्ट्रीलाई यहाँबाट रिटर्न गर्नु सकियो, त्यस्तो प्रब्लम भएन। अनि त्यस्तै गरेर अब रिपोर्टसँग पर्चेससँग रिलेटेड रिपोर्टहरू है, मिल्क पर्चेस रिपोर्ट हामीले अघि हेरिसक्यौँ। मिल्क
सुन्नुहोस् न, त्यो अनि मार्केटबाट जस्तै मार्केटमा हामीले व्यक्तिलाई पठाएको यो सामान यति यति लिएर गयो भने व्यक्तिहरूलाई इन्डिभिजुअल पठाइन्छ।
हजुर हजुर हो, त्यो चाहिँ हजुरको यहाँबाट सेल्स साइकलबाट मिल्छ हजुरको।
अनि
जस्तै अब यहाँ सेल्स चलान इन्ट्रीमा जानुभयो भने हजुरले अब यो सेल्स चलान इन्ट्री भनेको अब रुटमा जाने बेलामा बिहानमा काटिन्छ है।
ए सेल्सबाट।
बिहानमा चाहिँ अब यहाँबाट अब कुन सेल्स पर्सनले कुन प्रोडक्ट कति क्वान्टिटी लिएर मार्केटमा गयो भनेर यहाँबाट इन्ट्री गरिदिनुहुन्छ है। अनि हजुरको यसैको आधारमा यहाँबाट सेल्स इन्ट्री हुन्छ है। इन्ट्रीमा गएर अनि त्यसपछि हजुरको सेल्स इन्ट्री गर्नुहुन्छ। अब सेल्स इन्ट्री गरिसकेपछि अब मार्केटबाट ऊ आउँछ सामान सेल्स गरेर, उसले एउटा लेखेर लिएर आएको हुन्छ, यो पार्टीले यति, यो पार्टीले यति, यो पार्टीले यति सामान झार्यो भनेर।
हजुर।
अनि त्यो चाहिँ हजुरले यहाँबाट अब पार्टीको नाममा सेल्स गरिदिनुहुन्छ हजुरले है। पार्टीको नाममा सेल्स गरिदिइसकेपछि यहाँबाट अब ऊ घट्दै जान्छ, त्यो सेल्स पर्सनको स्टक घट्दै जान्छ है। हजुरले सेल्स गर्ने बेलामा चाहिँ हाम्रो सेल्स इन्ट्रीमा एक्स्ट्रा फिचर भनेको हजुरको यो छ ओल्ड रिसिप्ट। जस्तै हजुरको त्यो पार्टीको पुरानो रिसिप्टहरू पैसा आएको छ भने यहीँबाट एकैचोटि इन्ट्री गरिदिन सकिन्छ। उतापट्टि
बिहान फेरि कुनै आएको थिएन।
गइराख्नु पर्दैन है। अनि त्यसपछि गएर यसमा पनि मल्टिपल पेमेन्ट मेथड सपोर्ट गर्छ। अनि कन्टेनरको पनि कति गयो कति आयो यहीँबाट इन्ट्री गर्न सकिन्छ हजुरले। अब यहाँबाट इन्ट्री गरिसकेपछि अब बिहान चलान काटियो, सेल्स इन्ट्री गरियो, अब कति कति बाँकी छ भनेर जस्तै अब कतिपय रिटर्न हुन्छ नि त, चलान लिएर गएको सामान सबै बिक्छ भन्ने हुँदैन। रिटर्न भएकोलाई हजुरले यहाँबाट सेल्स चलान रिटर्नबाट इन्ट्री गरिदिन सक्नुहुन्छ यहाँबाटै है। यहाँबाट इन्ट्री गर्ने बेलामा हजुरको रिटर्न इन्ट्री र लिकेज भन्ने हुन्छ, कतिपय केसमा लिकेज पनि भएको हुन्छ है। अब त्यो लिकेजको सिस्टम के गर्नु भएको छ त्यो इन्ट्री चाहिँ यहाँबाट गरिन्छ है। यो सेल्स साइकलतिरको भयो, सेल्स चलान रिटर्न सेल्स इन्ट्री भयो। अनि अर्को छ मिल्क सेल्स चलान इन्ट्री भन्ने छ सर अर्को है। यो भनेको कस्तो हो भन्दा जस्तो हाम्रो ट्याङ्करमा दुध सप्लाई गरियो, एउटा डेरीलाई ट्याङ्करमा दुध बेचियो भने पहिला यो चलान काटिन्छ।
हजुर।
च्याम्बर वानमा कति लिटर दुध छ, त्यसको फ्याट कति छ, टेम्परेचर कति छ, ल्याक्टो कति छ होइन। अनि त्यसपछि यो सबै इन्ट्री गरिन्छ। च्याम्बर टूमा कति छ, च्याम्बर थ्रीमा कति छ होइन। अब च्याम्बर वानमा एउटा च्याम्बरमा मिनिमम इन्फर्मेसन हाल्नै पऱ्यो, अरू च्याम्बरमा नहाल्न पनि पाइयो। यति गरेर हजुरले यहाँबाट सेभ गरिदिइसकेपछि अनि यसको यो भनेको चलान काटियो, ट्याङ्करमा दुध लोड गरियो, पठाइयो। अनि यसैको आधारमा हजुरको पछि अब यसले सेल्स बिल जेनेरेट गर्छ है। हजुरको सेल्स इन्ट्रीमा जानुभयो भने है हजुरको यहाँ चाहिँ मिल्क सेल्स चलान नम्बर भन्ने छ, त्यहाँबाट एउटा चलान नम्बर आएको हुन्छ। त्यो चलान नम्बर हजुरले यहाँ इन्ट्री गरिदिनु भयो भने त्यो डिटेलहरू चाहिँ यसले आफै तानिदिन्छ। जस्तै यहाँ हेरौँ है त, यसको इक्जाम्पल हेरौँ है।
हजुर।
इन्ट्रीमा गएर मिल्क सेल्स चलान इन्ट्रीमा गएर जस्तै हजुरको यहाँ चाहिँ ल SCH चाहिँ 23 भनेर एउटा भाउचर नम्बर यसले जेनेरेट गरिदियो है। अनि इन्ट्रीमा गएर त्यसपछि गएर हजुरको सेल्स इन्ट्रीमा गएर यहाँ SCHI 23 हानेर गरिदिइसकेपछि ए च्याम्बर वानमा यति लिटर दुध गरेछ, फ्याट यति रहेछ, SNF यति रहेछ, च्याम्बर टूमा यति गरेछ, फ्याट यति रहेछ, SNF यति रहेछ। अब रेट कसरी हो त, अब उसले डेरीले हामीले रेट कसरी दिन्छ त, त्यही अनुसार हजुरले यहाँ जस्तै पर युनिट फ्याट रेट 10, हाम्रो फ्याट मात्रै दिन्छ भने यसरी 10 हालियो, गो गरिदिइसकेपछि हाम्रो दुधले कति पायो, 60 रुपियाँ लिटर पायो
हजुर।
है। यसरी चाहिँ अब यो सेल्स इन्ट्री गर्न सकियो है। अनि त्यसपछि गएर हजुरको अर्को भनेको इन्ट्री, म पर्चेज इन्ट्री छोडेर सेल्सतिर लागेँ, बुझ्नु भएको छ नि सर, कन्फ्युजन नहुनु है। अनि त्यसपछि गएर हजुरको सेल्स काउन्टर अनि सेल्स रिटर्न इन्ट्री भन्ने छ है।
हुन्छ ल, हुन्छ।
हजुरको सेल्स रिटर्न इन्ट्री छ, यहाँबाट सेल्स र ड्यामेज एकैचोटि रिटर्न गर्न सकिन्छ है। अब हामीले उमा फिल्डमा पठाएको सामानहरू, फिल्डमा पठाएको मार्केटमा पठाएको सामानहरू रिटर्न आयो भने कतिपय राम्रै रिटर्न आउँछ, त्यसलाई रिटर्न क्वान्टिटीमा हाल्दैन, कतिपय ड्यामेज भएर रिटर्न आउँछ।
हजुर। बिग्रियो।
के छ, ड्यामेज रिटर्न लिने गर्नु भएको छ कि गर्नु भएको छैन?
लिन्छ सर, यहाँ कम्पिटिसन आइछ, लिनै पर्यो कि।
अनि ड्यामेज लिनु भएको छ भने ड्यामेज कति क्वान्टिटी भयो त्यो यहाँबाट इन्ट्री गरिदिनु भयो भने यसले ड्यामेजको रिपोर्टहरू पनि निकालिदिन्छ है।
अनि हजुरको अब सेल्स साइकलको इन्ट्रीमा सेल्स रिटर्न अनि रिसिप्ट इन्ट्री है। अब हजुरले कस्टमरहरूबाट पैसा रिसिभ गर्नुभयो भने त्यसको रिसिप्ट इन्ट्री चाहिँ यहाँबाट इन्ट्री गर्न सकिन्छ। कोबाट कति पैसा रिसिभ गर्नुभयो एउटा रिसिप्ट पनि प्रिन्ट गरिदिन्छ। त्यसपछि हजुरले अघि पेमेन्ट गर्दाखेरि पेमेन्ट भाउचर प्रिन्ट गरिदिन्छ, अहिले रिसिभ गर्दा एउटा रिसिप्ट प्रिन्ट गरिदिन्छ सिस्टमले, प्रिन्ट गरेर दिन पनि सक्नुहुन्छ है। अनि यसको रिपोर्टहरू छ है। अब रिपोर्टहरू चाहिँ सेल्सको रिपोर्टहरू टन्नै छ। अब यो रिपोर्टहरू म सर वान बाई वान बताउँछु हजुरलाई। यो डिस्कनेक्ट भयो भने हामी फेरि रिकनेक्ट गरौँ है।
हुन्छ सर, हुन्छ।
अनि त्यसपछि म सुरुबाट सुरु गरेँ है त। पर्चेसको रिपोर्ट हेर्न बाँकी नै छ, पर्चेस रिपोर्ट अहिले हेरौँला। सेल्स चलान रिपोर्ट भन्ने छ। अब सेल्स चलान रिपोर्ट भनेको हजुरले अब कुन कुन डेटमा कतिको चलान काट्नुभयो भन्ने डिटेल र समराइज भन्ने छ। डिटेलमा चाहिँ रोक्नु है, यो डाटै रहेनछ, एक एकदेखि हेरौँ है। यो डिटेलमा चाहिँ यस्तो रिपोर्ट निस्किन्छ, कुन प्रोडक्ट कति काटियो, डिटेल चाहिँ सेल्स पर्सन कुन सेल्स पर्सनको नाममा काट्नुभयो, यो चाहिँ टोटल हो। जस्तै हजुरको 24 गतेको लागि टोटल चलान चाहिँ यति काट्नु भएको रहेछ र मिल्क है। अनि त्यो मध्ये सेल्स पर्सन भन्नेलाई काटिया रहेछ यति, यो एउटै सेल्स पर्सन रहेछ, एउटै सेल्स पर्सनलाई 1000 लिटर काटिया रहेछ, त्यो मध्ये चलान चाहिँ यति भयो, चलान रिटर्न यति भयो, लिकेज यति भयो, यस्तो खालको रिपोर्ट देखिन्छ यो डिटेल हेर्नुभयो भने है। अनि समराइज रिपोर्ट हेर्नुभयो भने यस्तो देखिन्छ फेरि है। जस्तै लड्डु चाहिँ हजुरको टोटल यतिको चलान काटिए रहेछ, अनि टोटल यति चलान रिटर्न भएछ, यति चाहिँ लिकेज भएछ, त्यो मध्ये यो सेल्स पर्सनले यति लगेछ, यो सेल्स पर्सनले यति लगेछ, यसले यति लगेछ, यसले यति लगेछ। यसरी चाहिँ हजुरको यो रिपोर्ट भनेको हजुरको 1 देखि 5 गतेसम्मको रिपोर्ट निस्क्यो।
रिटर्न र लिकेजलाई कभर गर्यो यसले।
हजुर हजुर, रिटर्न र लिकेजलाई कभर गर्यो।
हामीले अरू हामीले बाँड्यौँ, कसैलाई दियौँ, कसैलाई आफैले युज गऱ्यौँ भने चाहिँ
हो, आफैले युज गरेको केसमा है। बाँडेको केसमा चाहिँ म बनाउँदैछु, डोनेसन दिएको केसमा यो काठमाडौँबाट पनि रिक्वायरमेन्ट आएको थियो। बाँडेको केसमा चाहिँ एउटा सोलिड मोड्युल हामीले के थपेका छौँ भन्दा एकाउन्टिङभित्र गएर इन्ट्रीमा जानुभयो भने यहाँ युज इन किचन भन्ने छ के, यो चाहिँ हजुरहरूले खपत गरेको। यहाँ गएर हजुर यहाँ समस्या देखियो, किचन युज डज not यो ऊ रहेछ, यहाँ डाटाबेस सेटअप भएर रहेनछ, यो म मिलाइदिन्छु। त्यहाँबाट चाहिँ के गर्न सकिन्छ भन्दा क्वान्टिटी हालिदिनुहुन्छ। जस्तै हजुरले आज 5 लिटर दुध युज गर्नुभयो, खपत गर्नुभयो भने, किचनमा युज भयो भने त्यहाँ 5 लिटर हालिदिने बित्तिकै सफ्टवेयरले के गर्छ भन्दा स्टकबाट घटाएर खर्चमा देखाउँछ।